प्रियङ्का म्यामसँग मेरो अडिसन परेको थियो। म्याम कस्तो गरेको थियो त्यस्तो यस्तो भनिदिनु।
तपाईँको फेभरेट ग्याङ लिडर को हो?
मेरो फेभरेट ग्याङ लिडर त्यो त आशा छ क्या,
जेन्युनली भन्नुहोस्।
भयो भनेर त भनेको छैन नि, अहिले कहाँ खबर पाउँछ, कसरी पाउँछ?
आशा रोडी। Okay, let's go. Gravity भ्लग्सको T shirt लगाएर किन हिँडेको भनेपछि हाम्रो ग्राभिटी हो नि त, हाम्रो ग्राभिटी राम्रो ग्राभिटी। अनि एउटा पर्सपेक्टिभले हेर्दाखेरि किनकि त्यो रोडी जस्तो प्लेटफर्ममा यदि इनकेस होइन हाम्रो भिडियो आयो अनि ग्राभिटी भ्लग्स लगाएको टी सर्ट आयो भने केही न हामीलाई सपोर्ट होला होइन, हाम्रो फ्यामिली अझै ग्रो होला। हामी फ्यामिली जुटाउनु जाने हो गाइज। हामीलाई कति फ्यामिली चाहिएको छ I don't know. I want to big very huge family होइन। जतिसम्म त्यो बस एकदम मिलेको फ्यामिली छ, बिस्तारै फ्यामिली बढाउँदै जाने हो, छोराछोरी पाउँदै हुर्काउँदै जाने हो गाइज है। अहिले चाहिँ हामी निस्किँदैछौँ, अब यहाँबाट नयाँ बजार जाने हो। नयाँ बजारको यामाहा सोरुम अगाडि भन्ने कुरा छ, थाहा छैन है। यति धेरै एक्साइटेड छु अनि त्यसपछि यति धेरै चञ्चल पनि छु कि म फेरि होइन केही कुराको लागि यति धेरै उ गर्छु कि त्यसपछि त्यो हुन्छ हुन थाहा छैन, तर धेरै के भन्छ त्यसलाई फुलदुलता के अनि कौतूहलता कुचुलता के के भन्छ होइन, हुने हो होइन थाहा छैन। के कहाँनिर अब त कोही बेला त लाग्छ होला नि त, अब रोडी सोडी भएको होइन थाहा छैन, त्यसै खिची खिची बढी गर्छ भन्ने होला होइन। त्यही पनि मलाई जे हुन्छ मलाई जस्तो लाग्छ म त्यो देखाउँछु कि मेरो भ्लग हो नि त होइन। मलाई कस्तो लाग्छ, मलाई एक्सपिरियन्स कस्तो हुन्छ, म जाँदै गर्दाको सबै कुरा देखाउन तपाईँहरूसँग सेयर गर्नु मन लागेर नै बनाएको हो। सो त त्यसको लागि तपाईँले सोच्नु पनि एकदम राम्रो हो, जायज हो होइन। अब भइसक्दिनँ होला, त्यही पनि नभए पनि मैले अलिकति बढी खिचिर खिचिर गरे पनि ठिक छ, माया देखाइदिइराख्नु एउटा चुप्पा तपाईँलाई पनि है त। जय बिन्दासिनी माई, बिन्दासिनी माईले रक्षा गरून्, मनमा शान्ति प्रदान गरिदिउन्, त्यही नै हो। हामी चाहिँ अब जाने। गुड मर्निङ म्यान, आराम छौ?
एकदम।
उठेको थिएन होला है? यता
म त कहिले बेलुका आएको।
म हिजो बेलुका यो। So here we came, Yamaha.
रोडे।
Yeah, Roadies.
समय बिहानको ठिक 9 बजे।
Welcome, Roadies.
सम्पर्क नम्बर फाइनलमा पुग्नुहुन्छ है।
Yes, okay. Okay, good morning, guys.
रोटी बन्ने
Roadies. Okay, let's go.
तपाईँको सहरमा आउँदैछ।
रोडिजको लागि फर्म भर्नु
नयाँ बजार पोखरा। समय बिहानको ठिक 9 बजे। सम्पर्क नम्बर 9801122993।
पहिला ढोक र मेरो।
के तपाईँमा रोटी बन्ने
ग्राभिटी भ्लग्स हो।
हजुर,
क्षमता छ? Yamaha presents Himalaya Roadie Season 5 का host Suraj Singh Thakuri तथा manager Anup Laure Priyanka र दिया
Hello Gravity Vlogs, please do like, subscribe.
we are here for Roadies.
तपाईँको सहरमा आउँदैछन्
This is our form.
Roadies audition is starting.
अडिसनको लागि। Digital अडिसनको लागि यही ज्येष्ठ 19 गते Yamaha showroom, BAW Enterprises, Naya Bazar, Pokhara.
This is our form. Form fill गर्ने हो, रोडिज खाने हो।
समय बिहानको ठिक 9 बजे। सम्पर्क नम्बर 9801122993। के तपाईँमा अनुप लाउरे, प्रियङ्का र सुरज सिंह ठकुरी तथा
Why do you think you can be a roadie?
Priyanka र दिया तपाईँको सहरमा आउँदैछन् अडिसनको लागि।
होइन, तपाईँ किन तपाईँलाई रोडी जस्तो लाग्छ भन्ने हो। अनि what is the most heroic thing you done in the life?
Get ready. Digital अडिसनको लागि यही ज्येष्ठ 19 गते Yamaha showroom, BAW Enterprises, Naya Bazar, Pokhara.
तपाईँले लाइफमा सब गरेको वीर काम के हो होइन। अनि what is your darkest secret?
समय बिहानको ठिक 9 बजे।
तपाईँको एकदमै गोप्य कुरा के हो अरे होइन।
सम्पर्क नम्बर 9801122993।
अनि what do you prefer, money or fame?
के तपाईँमा
Our number is 18 अनि भ्लगको क्लिप नम्बर पनि 18 परेको हो। हाम्रो 18 नम्बर चाहिँ one of the luckiest number पर्दैछ है, कसम 18 नम्बर।
अनि यो जान्छ पछि अनि फर्म यहाँ गयो फर्म लिएर जानु।
यस, अनि यहाँ केटाहरूले पनि भर्दैछ।
अब 10 बजीबाट सुरु हुने हो।
तिम्रो त ए तिम्रो घर बागलुङ होइन र?
हो बागलुङ रामरेखा
बागलुङ कहाँ हो? तिमी के हेमसरको छोरो होइन?
फर्म त अब अडिसन भइरहन्छ नि त।
हो। ल न कसरी
हेमसरको छोरा? ए हाम्रो त हेमसरको स्टुडेन्ट हो नि।
आफ्नै आफ्नै रहेछ फेरि।
ए ल न
घर कुन हो?
मेरो ग्राभिटी भ्लग्स। ए ग्राभिटी मुलपानी पढेको तिमीहरूले नि?
हो क्या?
ए
अनि कस्तो लागिरहेको छ नि रोडिसमा आउँदाखेरि?
हामीभन्दा 2 बजी अगाडि हो क्या तिमी? हामीभन्दा 2 बजी अगाडि हो क्या?
म ए उसको आकाश सरसँग
आकाश उसँग होइन तिमीले?
अनि कस्तो लागिरहेको छ नि यहाँ आउँदाखेरि?
एकदम नर्भस छु, तर नर्भस छु कि एक्साइटेड छु थाहै छैन कि।
नर्भस छु, एक्साइटेड छु, एक्साइटेड पनि धेरै छु तर नर्भस पनि छु।
ए ठिक छ, फाइन, आराम छौ? Okay, let's join Roadies. Okay, कतिको एक्साइटेड?
कस्तो नर्भस भइरहेको म त।
जस्तो दामी हान्नुपर्छ ल।
हँ?
दामी।
यहाँ आउनु, यहाँलाई हेर्नु, यता आउनु दाइ, प्रियङ्का कार्कीलाई हेर्न आउनु ल।
Fitness freak, finest actor र उहाँले बोल्नु चाहिँ अलिक कम बोल्नुहुन्छ तर एक्सनमा चाहिँ एकदमै धेरै देखाएर टाइटलले लैजाई लगिसक्नु पनि भइसकेको छ।
हो यहाँबाट जानु जानु, उहाँहरू प्रियङ्का कार्कीलाई हेर्न आउनु
Presenting Anu Vikram Shahi sir. And moving forward, yes, हाम्रो चाहिँ अब
So expecting some amazing turn-ups as a Pokhara auditions ma. We're really expecting that we see some talents here. So let's get started. Go Roadies! Thank you, Pokhara!
हाम्रो स्टप एन्ड स्टार्ट सिस्टम रहेको छ। यो स्टप एन्ड स्टार्ट सिस्टम चाहिँ हाम्रो life.
Yeah, thank you sir.
Cheers. The power of five.
Yeah, power of five. Time दिनुपर्छ ल दाइ।
Please move forward. Okay, so
बवाल दामी थियो होइन। प्रियङ्का म्याम पर्नुभएको थियो, प्रियङ्का म्याम पर्नुभएको थियो, यो मैले दिएर आएँ। के भयो राम्रै भयो होला, ठिकै भयो।
Yes, Roadies.
जस हामीले अडिसन दिएर आयो,
ल म तिमीलाई क्वेसन सोध्छु नि त, कस्तो भयो तिम्रो एक्सपिरियन्स भित्र गएर आउँदा?
भित्र गएर आउन त मलाई त कस्तो के
के के गर्यौ ल भन, के के टास्क गर्यौ?
मैले पुसअप हाने
कति हान्यो पुसअप?
25 25 25 पुसअप अनि 1 ह्यान्ड 3-4 हाने, अनि त्यो पोललाई हाने 2-4 पन्च।
25 पोललाई नै हान्यौ? कसको रिस हो पोललाई हान्यो?
अब त्यो देखा
घर आमा झरेर आएछ अडिसनको लागि पक्कै।
हो र गाइज।
इन्टरभ्यू है गाइज।
अनि त्यसपछि अनि के गर्न सक्छस् भन्नु त मैले बाइक चलाउन सक्छु भन्दा, अनि बाइक चलाइ भन्नु, फेरि बाइक खोइ भन्दा हावा चला बाइक भन्नु, मैले
त्यस्तो गर्नुपर्छ नि, घुम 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 बाइक चलाऊ है।
त्यही गरेको अहिले आउँछ,
अब त्यो बाइक छैन क्या नि, घुम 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 गर्नुपर्छ नि।
तर त्यो आउँछ कि कसम त्यो बिल्लावाला पोर्सन आउँछ, तर मैले बाइक चलाइ भनेर चलाएको।
केही बिल्ला।
We are here for प्रभातको लागि है, प्रभातको लागि
भाइको चाहिँ फ्यामिलीमा कोही पनि छैन नै है, ऊ चाहिँ एक्लै स्ट्रगल गर्दै आज यो ठाउँसम्म आएको छ। अब चाहिँ केही होला भन्दाखेरि उसलाई चाहिँ अब त खुसी होला भनेर बस्दाखेरि यो सब भएको छ उसलाई है। त्यही भएर हामी सबैले आफूले जति पनि गर्न सकिन्छ हेल्प गर्नुपर्छ। प्रभास भाइ एकदमै निर्दोष छ। यो जातपातलाई हामीले यो जाति भेदभावलाई एन्ड गर्नै पर्छ। हाम्रो पालोमा हामीले नगरे भोलि हामीभन्दा पछिकोहरूले एकदमै दुःख पाउँछ। सो त्यही भएर हाम्रो पालोबाट यो हटाउनै पर्छ, यसलाई हामीले आवाज उठाउनै पर्छ। हामीले नगरे कसले गर्छ? त्यही भएर जस्टिस फर प्रभास भाइ।
Justice for Prabhat.
तिमी नआत्तिया भाइ, नडराउ, तिमीले मान्छे कमाएको छौ, तिमी निर्दोष छौ, तिम्रो पछाडि हामी छौँ।
प्रियङ्का म्यामसँग मेरो अडिसन परेको थियो, म्याम कस्तो गरेको थियो यस्तो यस्तो भनिदिनु।
एकदम राम्रो गर्नुभयो होइन, तर अब अफिसियल रिजल्ट हामीले अहिले दिन मिल्दैन, तर तपाईँ वेट गर्नु होला। तपाईँमा पोटेन्सियल चाहिँ देखेँ मैले।
ए okay, thank you ma'am. हामीले म्यामलाई छिटो नै फेरि भेट्नु पाऊँ मौका पाएँ।
लाई म अगाडि
हेलो,
यस अडिसन राम्रो भयो मेरो म्याम, अब पिआई राउन्डमा भेट्नुपर्छ तपाईँलाई, आशा छ।
फोटो सेसनको लागि रेडी भइदिनु हुन म रिक्वेस्ट गर्न
कसरी थाहा पायो तपाईँले सेलेक्ट भयो भनेर?
होइन, जस
चाहन्छु।
आशा छ भयो भनेर त
आफूलाई राम्रो आशा छ कि
Yes, I'd like to request all the members of
भनेको छैन नि, अहिले कहाँ खबर पाउनु, पछि पाउँछ।
Yeah ma'am, thank you.
this showroom to please be forward for the photo session.
तर मलाई भित्रबाट लागेको थियो कि म सिलेक्ट जस्तो भएको छु जस्तो भनेर खुसी छु।
VAW Enterprises का सम्पूर्ण व्यक्तित्वहरूलाई।
या सबको दामी भयो। रोडेज, यस रोडेज सर, छिटै भेट्न पाउँ आशा छ। या ग्राभिटी जस अडिसन दिएँ दाइ।
अडिसन दियो, राम्रो भयो जस्तो लाग्छ। And thank you very much for everything. अनि ग्राभिटी भ्लग्सलाई पनि सब्सक्राइब गर्नु नभुल्नु होला, लाइक गर्नु नभुल्नु होला। सो या के
ओके, होपफुल्ली सरलाई पिआई राउन्डमा भेट्न पाइयोस्। अनि जर्नी
तपाईँको फेभरेट ग्याङ लिडर को हो?
मेरो फेभरेट ग्याङ लिडर त्यो त जेन्युनली भन्दाखेरि अहिलेसम्म चाहिँ फेभरेट समन दाई हुनुहुन्थ्यो, समन दाई हुनुहुन्थ्यो अहिले, त्यसपछि अब चाहिँ सिलेक्ट गर्नुपर्नेवाला छ समन।
जेन्युनली भन्नुहोस्। गुड गुड, वाइजली सेलेक्ट गर्नु होला है त।
Yeah, thank you sir.
Take care, thank you guys.
All the best for that.
जस मलाई चाहिँ अब कसरी प्रिपेयर गर्दाखेरि जस अलिकति मेरो प्रोग्रेस राम्रो होला भन्ने तरिकाले टिप्सहरू दिनु के?
So talking about Roadies, होइन, we don't have much time यसपालि, लाइक धेरै नै रसमा गरिरहेको छ हामीले प्रिपेयरहरू सबै कुरा। So you don't have much time to like work on your physical strength, but still don't lose hope, होइन। हामीले लाइक the physically strong मात्र खोजेको भए त हामी लाइक जिम गएर खोजिहाल्थ्यौँ, होइन। जिममा गएर जो जसको ठुलो ठुलो मसल छ, जसले धेरै धेरै वेट उचाल्छ, त्यसलाई हामी सेलेक्ट गरिदिइहाल्थ्यौँ, होइन। तर Roadies is not all about physical strength, but अरू धेरै कुराहरू छ। So it's a platform, free platform, you can come here.
Prepare हुँदैन भइकिन्छ अब ल रोडिजको लागि, किनभने तिमीले प्रिपेयर भएको केही कुरा काम लाग्नेवाला पनि छैन, एकदम अनएक्सपेक्टेड हुन्छ। मलाई त्यहाँ बोलाउनु भयो, प्रिपेयर हुँदै नभइकन जाऊ, दामी।
प्रिपेयर हुँदैन। ल ओके त, ल हस्।
If select भयो भने या तपाईँ हुनु भएन या अरू कोही यहाँ भिडियो हेर्नेहरू सेलेक्ट हुनुभएको छ भने रोडिज जित्नको लागि चाहिँ सबभन्दा सुरुमा चाहिँ तपाईँसँग चाहिँ नि जे हो त्यो हुनुपर्छ, जेन्युन हुनुपर्छ। अरूको कुरा सुनेर उल्टो सुल्टो गर्नुभन्दा नि आफ्नो मनले जे भन्छ त्यो गर्नुपर्छ। अर्को कुरो भनेको चाहिँ तपाईँले चाहिँ नि यो फिजिकल्ली मात्रै एकदम प्रिपेयर भएर नआउनु, त्यो चाहिँ गलत छ। मेन्टली नै एकदम धेरै प्रिपेयर हुनु। र सबभन्दा ठुलो कुरो चाहिँ नि साथी बनाउन सक्नुपर्छ रोडिजमा जिउनको लागि। त्यो जति पनि कन्टेस्टेन्टहरू छ कोहीसँग नि मनमुटाव नगरिकन उहाँहरूसँग मिलेर भोट सर्भाइभ हुँदै माथि जानुपर्छ। अरू त टास्कको कुरो त अब फिजिकल्ली वाइज नै छ, अब त्यो चाहिँ नि याद गर्नुपर्छ होइन। अर्को कुरो भनेको चाहिँ नि आफूमा चाहिँ नि भरोसा हुनुपर्छ सबभन्दा ठुलो कुरो।
आफूमा भयो।
अब आफ्नो कन्टेस्टेन्ट देखेर मैले सक्दैन कि भनेर चाहिँ कहिले पनि गिभअप नगर्नु।
Best of luck, all the best. To be a Roadies, होइन, think with your brain and play with your heart, and play with your heart.
Yeah and you will with the road roadie भनौँ न एकचोटि।
Roadies!
ल म लास्ट त म पो क्या। हस् त। फाइनली गाइस अडिसन पनि भयो अनि एकछिन स्क्वाड हानेको थियो होइन, खुट्टा हरिजी दुखेछ कि अब ट्रेनिङ गर्ने बानी छुटिसक्यो यार। एउटा चाहिँ किरिङ दिनुभएको छ अनि एउटा स्क्वाड गर्दाखेरि चाहिँ अहिले खुट्टा हिँड्न गाह्रो भएको छ, त्यही पनि एउटा प्रोस्टाइलको तेल भएको छ, जस खुसी लाग्यो। अरू चाहिँ खासै च्यालेन्जहरू गर्न पाएन, गर्न नि अब ला सब है सुरुमा जान्छु त है, पहिला त थोरै थियो कि मान्छे, पछि त सब झ्याङ्गो झ्याङ्गो मान्छे आइछन् है, अरे यो डर लाग्थ्यो कि मलाई चाहिँ। जसभित्र गएपछि चाहिँ राम्रै भयो, आशा गरौँ एक हिसाबले राम्रो भयो जस्तो लागेको छ। अब म्याम त्यहाँको डिसिजन के आउँछ त्यो पनि भयो नि, सिलेक्सन भयो नि नभए नि यहाँसम्म आएर यति दिन पाएँ, त्यसैको लागि नै म बहुत खुसी छु। अनि तपाईँहरू पनि यहाँसम्म आउनु ठुलो कुरो छैन कि, तपाईँको यो प्लेटफर्मसम्म, यो प्लेटफर्म उहाँहरूले क्रिएट गर्दैछ, तपाईँ ढुक्क भएर आउनुहोस् होइन, तपाईँ सिलेक्ट हुनुहोस् नहुनुहोस् मतलब भएन, तर पब्लिकको अगाडि। अनि आज चाहिँ मैले सब धेरै जस्तो सेलिब्रेटीलाई भेट्न पाएँ, प्रियङ्का म्याम, दिया म्याम, अनुप दाई अनि लाउरे दाई, धेरैलाई भेट्न पाएँ, रोडिजको डाइरेक्टर सरलाई भेट्न पाएँ, अनि पहिलाको रोडिजको एक्स रोडिज दाईहरूलाई पनि भेट्न पाएँ। एकदम खुसी लाग्यो। उहाँहरूको टिप्सहरू पनि तपाईँहरूसम्म सेयर गरेपछि यदि तपाईँहरू रोडिजमा पिएममा सिलेक्ट हुनुभएको छ कोही भने उहाँहरूको टिप्सहरूलाई नि यस्तो हेरेर अनि सुनेर बुझेर मनन गरेर जानु होला है। म गएँ नगए नि गएँ भने भेटौँला फेरि त्यहीँ है त। अहिलेको लागि thank you guys. अब बाइकमा हालेँ, किरिङ नयाँ पाएको छु, अब बाइकमा हाल्छु, अहिले बाइक चाहिँ ल्याएन है, हिँड्दै हो। Okay guys, thank you for watching. Now see you again in another vlog.